भिडियो गर न, म नाच्छु। लोकल टुरिस्ट कस्तो लाग्यो हजुरलाई यहाँ आएर?
अन्त त्यो फलामकै ए बोतलको त्यो सिसाको पैसा राख्यो भने त्यो बिलको गर्दा।
पानी झरीमा गुड मर्निङ गाइस, खामरी म हजुरहरूलाई स्वागत छ आजको अर्को भिडियोमा। गाइस यहाँ चाहिँ हाम्रो आपा चाहिँ बिहानै आज सजनाको बोटमा चढेर चाहिँ सजना झार्नु हुँदैछ हो। अन्त यति लामो सेरी लाएर यहाँनिर चाहिँ पुरा घर तरुल पनि गएको छ। उपर ऊ बाजे र बोजू खान्द्राङ खुन्द्रुङ गर्दैछ। आजको वेदर कस्तो दामी भइरहेछ क्या, फगी लागेर। यो सजना चाहिँ यसरी काट्यो भने चाहिँ अर्को पालि चाहिँ दामी पाउलेर आउँछ अरे नि त कि। अनि सजना खाने बेला पनि भयो। ओ सजनी रे, ओ सजनी, ओ सजनीले रातो सिलिन्डर जस्तो सुरुवाल लगाएर आमाले चाहिँ। यस्तो दामी भएर चाहिँ गाइज हेर्नु नि, टु मच हरियो पानी परेर चाहिँ नि। हाम्रो राजा बाबु टुप्पोमै छ, टुप्पोमै। हाँ, दुईजना घरिघरि चाहिँ लाक्पा पर्ला जस्तो गरिदिन्छ। के सर अल्गो सेरी हौ। अन्त कुन चाहिँ सिबी भनेको कौसेबाट
हरियो हेर त पुरा छ।
घर तरुलको बोट पनि गएको थियो क्या हो। ओ पापा ए आमाले चाहिँ यहाँ सजना टिप्नु हुँदैछ गाइस।
बोरा लिएर आएर
खाने बेला भयो होइन, छिपेको चाहिँ छैन तर।
ठिकै भइरहेछ।
कस्तो गर्न आँट्दा हौ।
नखानु नि।
अब यहीँ त म पनि कहाँ खान्छु त अन्त। यसलाई लिस्नु पनि भन्छ होइन,
हजुर।
लिस्नु,
ए लिस्नु अहिले याद भयो।
सिस्नु,
सानो आफूलाई बनाएर लानु पऱ्यो भने
लिस्नु किन
काठको सानो बाँसको
किन त्यहाँ सजाउनुको लागि।
सम्झेको अहिले याद
हाम्रो यहाँनिर चाहिँ के भन्छ यो सजना सँगसँगै गाइस योहरू छिपेछ, छिपेको चाहिँ अन्त त सिमी ऊ पुरा रहेछ।
पुरा भएछ।
सजना सँगसँगै टिप्नु पर्ने रहेछ कौसेबाट।
अहिले आएर टिप्नु ल बहिनी।
पहिला यिनीहरूलाई बिदाबारी दिइहालौँ ल। हाम्रो चाहिँ भाइ हो रैदो चाहिँ सिलगढी जान्छ अरे, अन्त दादा पनि आउनुभएछ। अन्त यो चाहिँ सजना चाहिँ आज उता भाउजूको घर जान्छ नि त। ल
अहिले उब्रेको अहिले टिप्नु।
सुमदिनीलाई पठाइदिनुहोस् आमाले, सुमदिनीलाई, सुमदिनी।
सुन्दिनँ।
लु यो पनि यहाँनिर रेडी हुँदैछ। गुड मर्निङ भन्दै। यिनीहरू चाहिँ आज सिलगढी जाने अरे। कस्तो सिलगढी जाने मान्छे कालै लगाएको हौ अन्त।
ए मेरो इच्छा नै दिएला हामी तिमीलाई पनि के हुँदैछ?
है आमा, कस्तो सिलगढी जाने मान्छे कालै लगाएर जान,
बिहा गऱ्यो भने बुढालाई के गर्छ होला यिनीहरूले आमा? रबिना यो एउटै छ।
लगाएको लुगा पनि खोलिदिन्छु। यहाँ चाहिँ हाम्रो अर्को दादा चाहिँ रेडी हुँदैछ।
हामी
आज चाहिँ यिनीहरू स्कुटीमा जाँदैछ कि गाइस, गाडी चाहिँ माथि छ किन भन्दाखेरि चाहिँ अहिले त्यो नाली के केहरू बनाउँदैछ कि अन्त गाडी एउटा लाउँदैछ त्यही कारणले गर्दा यहाँ चाहिँ छ स्कुटी।
ए त्यसो
यो स्कुटी चाहिँ आमाले भनेको फट्याङ्ग्रा हेरेर बनाएको अरे।
के
है आमा?
त्यो चेयर लगेर उता त।
आमा के हेरेर बनाएको अरे यो स्कुटी?
फट्याङ्ग्रा फट्याङ्ग्रा हेरेर बनाएको।
फट्याङ्ग्रा हेरेर अरे। यहाँ चाहिँ हाम्रो दादा
यो चाहिँ के भएको यति लामो?
ससुराली जाने हो आज,
ससुराली जाने त्यो उयो सोध्नु है, हस्पिटल छ उयो सर्छ सक्दैन सर्नु पर्ने। बाटोहरू अप्ठ्यारो छ, अब जल्दी नै बन्द हुन्छ भनेर तल भन्नु पऱ्यो नि।
तर सके अरूभन्दा त। ल
फोनले पक्रेर जा। सानीलाई रिस उठिरहेको।
गयो लास्ट टाइममा झुन्ड्यो म, गुन्डु, आमा, आपा चारजना।
ऊ दादालाई जाउँ भन्न, दादालाई ऊ हेरिरहेको छ नि किन।
गाइस अहिले चाहिँ पानी आइसक्यो, मैले चाहिँ घरहरू पनि सफा गरिसकेँ कि पानी पनि आयो। आमाले चाहिँ सिमीहरू टिपिसक्नु भयो अघिको। घरमा खाने सजना, यो सुक्खा सिमी, यो हरियो, अनि यता दादा पनि आउनु भएको छ हो, आदित्य, मामा पानी झरीमा गफ गर्दै बसिरहनु भएको छ।
ए हगेर मैले घाँस।
तल घरमा 95 भनेर हो। अन्त त्यो फलामकै ए बोतलको त्यो सिसाको पैसा राख्यो भने पनि त्यो।
पानी झरीमा गफ। लु मेरो चाहिँ माम पाकिसक्यो। आजको गुड फ्राइडे स्पेसल भातै हो। गुड फ्राइडे अरे सबैजना, ह्याप्पी गुड फ्राइडे, राम्रो शुक्रबार। गुड फ्राइडेको दिन मेरो चाहिँ यहाँ पाक्दैछ। हेर्नुहोस् ल, स्पेसल चना। हाम्रो गाउँको दाजुभाइहरू चाहिँ यस्तो भइरहेछ गाइस, उराटै लाग्दो घाममा। हामी चाहिँ भर्खर खाना खाइसकेको, भाग्नुको लागि रेडी छ। हात हल्ला नि त यहाँ दादा, सबैजना हात हल्लाउँदैछ। चैत वर्ष एक्लै पक्का छुको रहेछ। अहिले चाहिँ हामी भर्खर माम खाएर चाहिँ हामी चाहिँ यहाँ बसिरहेछ हावा घरमा गाइज होइन। ऊ आमा चाना खानुहुँदैछ, मैले चाना बनाएको थिएँ नि त, किन त्यो राम्रो त्यसो गर्नु का। ऊ कोक्रोमा चाहिँ आपाले छुरी पनि झुन्डाइदिनु भएको छ है, यो चाहिँ रखेको लागि। ऊ यहाँनिर खुकुरी पनि छ, गोर्खे खुकुरी।
एउटा सानो फोनले खिच्दा पनि ग्याबु डराउँछ हो, ठुल्ठुलो।
अघि चाहिँ पानी पर्दै थियो, अहिले चाहिँ पानी रहेर कस्तो डेन्जर घाम लागिरहेछ। ल जानु न स्कुटीमा, ए भरे हेर्नु न, ल जानु न। ल प्रेम, अँ यहाँ चाहिँ हाम्रो प्रेमले गाडी लाँदैछ।
केटीहरूले चाहिँ यसो गर्यो गाँठी।
लु जानु जानु, भरे हेर्नु न, ऊ तल्लो जुम गर्दै देखाइन्छ। एक चढ्यो चढ्यो चढ्यो, लग्यो लग्यो लग्यो, स्टार्ट स्टार्ट,
लेकबाट आएको है, टोपी लगाइरहेको छ।
बङडङ्गै लड्यो भने चाहिँ खत्तम नि।
लेकबाट आएको हो कि टोपी लगाइरहेको छ हेर।
ए ए ए लड्यो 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 लड्यो,
बानी गरेको होला हौ गाडी सँगसँगै हिँड्ने है। उपर हेर त। आदित्य चाना खाँदैन? चाना हौ। अँ
हौ
आइज न शेखर, खाँदैन?
ऊ तल पुग्यो।
आम दामी देख्दो रहेछ।
कस्तो मजा देखेको है। यो अझै झोरीहरूले यस्तो देखिरहेको छ कि रुखहरूले बढेर ऊ तल देखाउँछु ल हजुरहरूलाई डाइरेक्ट।
यहाँ त आदित्य छिटो
के भयो?
हाम्रो टार्जन पनि देख्दा रोडमा हेर न गाडी गएको।
के भन्नु, हाम्रो घर हावा घरमा चाहिँ टुरिस्ट आएछ, लोकल टुरिस्ट। कस्तो लाग्यो हजुरलाई यहाँ आएर?
एकदम दामी लाग्यो, दामी भन्दा पनि दामी लाग्यो।
उयो हेर्नु न,
बहिनी हजुरलाई कस्तो लाग्यो? अनि एकदम दामी भन्दा पनि दामी। टुरिस्ट घर त आमामा दामी नै रहेछ नि हौ।
कोक्रो हेर्नु न पछाडि, कोक्रो।
खोइ
ला कोक्रो देखेन
ला मरेछ, त्योहरू पनि राखेको।
के?
ला लु ला खोक्रोमा पनि हेर। हो
उयो लाग्छ भनेर के भन्छ, नराम्रोले दुःख दिन्छ भनेर।
कसले हो ठिकै नामलो चाहिँ कसले बुनेको है?
आपा
हो लु है के के गर्नु आँटे लु बलहरू।
हाम्रो टुरिस्टलाई चाहिँ साह्रै मन पर्यो अरे।
हो दामी दामी भन्दा पनि दामी बनाएछ नि त अन्त। अब यहाँतिर पनि कलर सबै लाउनु, सबै टुरिस्टहरू पुरा आउँछ यहाँ। यहाँ चढेको मात्रै पैसा लिन भाइ बहिनी, यहाँ चढेको मात्रै खुट्टा हल्लाएको बसेको घन्टाको हिसाब चाहिँ लिएन।
10 रुपियाँ टिकट। बल्ब पनि लगाइदिएछ नि भाइले। उयो ऊ
घन्टाको हिसाबले लागेको नि।
फोटो खिचेको भिन्दै, भिडियो गरेको भिन्दै है। लु हाम्रो आइँदा चाहिँ एकदम मन पर्यो अरे हावाघर।
काँडे बनाएको छ नि त यहाँ त है। म त अस्ति यस्तो छाउरो गरेको मात्रै हेरेर गएँ।
लु यहाँ चाहिँ म चिया बनाउँदैछु 3 बजीको। आङीहरू बोजूहरू हामीलाई 3 बजी चिया नखाइ त फेरि बेलुका रातै पर्नु साह्रो पर्छ। चाय खाइदिउँ, चाय गाई चाय। लु चिया खाइदिउँ।
के भएको है?
केही गरेको पनि थिएन, उसले पनि बसिरहेको थियो त्यस्तै थियो न। फोटोसुट पनि भइसक्यो। आज के अरे बोजू?
हाँस उठेर मऱ्यो छैन
गुड फ्राइडे होइन, शुक्रबार।
गएको नि।
हुन्छ।
यसलाई पनि किन्दैन।
ल ल ल ल ल ल
अङ्गलाई पनि लान्छु अलिकति त गएको नि ल।
ल हुन्छ। सेवारो भन्छ सेवारो त्यसले। राफेल चाहिँ अर्ग्यानिक फेरि बाँसुरी बनाउँदैछ गाइस। 3टा चिज त भयो है। मैले डोको पनि देखाएँ अस्तिको भ्लगमा, हिजोको भ्लगमा। आमा के पो हो त्यो? कोक्रो पनि देखाएँ, कोक्रो बिर्सिहाल्छु नि त। अन्त आज चाहिँ बाँसुरी बमफोक त देखाएँ, ए बामफोक पनि देखाएँ हो। अनि कोक्रोको छुरी पनि छ। यो चाहिँ यसरी खोप्नु पर्ने रहेछ। अब योसँग चाहिँ एउटा प्रस्तुति पनि दिन्छ हाम्रो आपाले गीत। आपा मुनाले बजाउँछ, म नाच्छु। ए मेरो पेन्सिल बक्स चाहिँ किन निकालिदिएको? भानिसले के भन्दै थियो अरे, मामाले कोक्रो पनि बुन्नु जान्दो रहेछ त भन्दै थियो अरे। आमामा कुन चाहिँ गीत हो बुझिनँ त। नि माया लाग्यो म्युजिक सुनेर, म्युजिक सुनेर राम तेरी गङ्गा मेरी भनेको याद आयो। आमा राम तेरी गङ्गा मेरी भनेको याद लागेर मऱ्यो। उता पनि चेरी पटाउला नि। हाम्रो आमाले चाहिँ बाँसुरी पनि हेभी बजाइन्छ नि गाइस, पहिला थियो कि अहिले छैन बाँसुरी हो। अन्त यो फेरि होममेड हो, घरमै बनिँदैछ गाइस बाँसुरी पनि। मेलातिर भने किन्नुपर्छ 50 रुपियाँ 60 रुपियाँ गोटा।
कुन चाहिँ गीत हो?
कहिलेमा काहीँ भन्ने गीतको धुन लाउँदैछ।
हाँ?
कहिलेमा काहीँ भन्ने गीतको धुन लाउँदैछ। चले त बस्छ सुस्तरी भन्ने।
लु यो कुन चाहिँ गीत हो भन्नु चाहिँ गाइस?
के रहेछ
भएको छैन अरे बाँसुरी कम त तर्सिन। भएको छैन अरे यो। कुन चाहिँ अरे आमा गीत चाहिँ?
चले त बस्छ सुस्तरी भन्ने धुन लाउँदैछ नि।
सादा पान बनाउन पनि एउटा
म यस्तो भयो नि।
आधी पान खा बहिनी।
भिडियो गरेर म नाच्छु।
कहिलेमा काहीँ भन्ने।
गाइस यो चाहिँ बाँसुरी बजाउनेलाई घाँटी सुकेला भने मैले पान लगिदिएको भेटार्नुपर्छ। हो यहाँ चाहिँ आमा छोराले च्याउ केलाउँदैछ, भाइ चाहिँ आइसक्यो। ए एकपल्ट फेरि लास्ट हजुरहरूलाई देखाउँछु ल। यो भयो खुकुरी। यो खुकुरीसँग चाहिँ आज मान्छेहरू 3जना झुकिसक्यो साँच्चीको खुकुरी भनेर हो। ऊ परबाट त साँच्चीकै देख्छ नि त हैन। नट खुकुरी बाम्पोको यो। अनि यो लाइट्सहरू पनि हामीले अन गरिदियौँ हो, 5:30 भयो नि त। अनि यो पनि मान्छेहरूले हाँ छुरी ऊ पर भर्खर गुड मर्निङ हुँदैछ है। हाँ बोजू, भर्खर गुड मर्निङ हुँदैछ है। भर्खर गुड मर्निङ हुँदैछ, आरती उतार्दैछ है। बाटो लिएर के छ हो। अन्तखेरि यस्तो भइरहेछ। अनि बाँसुरी पनि आफूले कलर लगाएर एकदम राखिराख्नु भएको छ, नछुनु रे यी। सो आज त बाँसुरीको धिनमा टन्नै नाचेर बसेको म त। भोलि आफूले बजाएको एउटा भिडियो बनाउँछु, दामी बजाउनुहुन्छ गीत पनि। आमाले मात्रै बुझ्छ, फेरि म बुझ्दिनँ त्यो गीत हो। आमाले चाहिँ छिट्टो बुझ्दो रहेछ नि त, म त बुझ्दिनँ। सो अब चाहिँ म खाना बनाउनु आँटेको। बेलुका मसरुम ल्याएछ भाइले, मसरुम भात पकाउने। आज चाहिँ हामी 4जना मात्रै छौँ म। अनि सो गाइस आजको भ्लग चाहिँ यहाँ एन्ड गर्दैछु। हजुरलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरेर भनिदिनुहोस् होइन। अनि भिडियो चाहिँ जति सक्दो हुन्छ हजुरहरूले सेयर गरिदिनुहोस् होला। अनि हजुर जतिजना पनि यता यहाँ आएर फोटोहरू खिच्ने इच्छा छ भने चाहिँ आउनु सक्नुहुन्छ गाइस, एकदम फ्री छ। So bye bye.